डोल्पा, जुम्ला, कञ्चनपुर, दैलेख, जाजरकोट, त्यहाँबाट बर्दिया, रोल्पा, धेरै देश जिल्लाहरूमा गएर पढाइयो। त्यो जुम्लामा गएपछि डोल्मा आमाकोमा गइयो, जाने सधैँभरि। गएपछि आमा भनेर भन्यो, हजुर आमा भन्नुहुन्थ्यो, झोप्रुक्क परेको घाङ्रो ओढे जस्तो डोल्मा आमा, भोटेनी आमा, मिठो त्यो चिया मिठो हुन्छ भन्दै लिएर गए एकजना सरले। गइयो, खाने बेला टर टर मुख यसो अमिलो अमिलो अर्थात् नमिठो नमिठो गराइयो। होइन होइन, यो त धेरैचोटि खायो हुन्छ, यतातिर चिया एक गिलास खान्थ्यो, उता त 6-7 गिलास खाँदा रहेछन्, खाएर सक्यो, फेरि भर्थ्यो, फेरि भर्थ्यो, फेरि भर्थ्यो, 7 गिलास 8 गिलास 12 गिलाससम्म खाँदो रहेछन् त्यहाँ कपमा। खाँदै खाँदा 2 कप 3 कप खाँदा त त्यो त मिठो पाउँदो रहेछ। हेर्नुहोस्, सुरुमा खाँदा टर्रो टर्रो है, पछाडि खाँदा मिठो। ए आमा, यो त टर्रो टर्रो यस्तो हुँदो रहेछ, यो कसरी खान्छ मान्छे त, भोलि चाहिँ अझै मिठो हुन्छ भन्थ्यो। होइन बाबु, यो त राम्रो हुन्छ, खानुपर्छ, एकचोटि खाएर हुन्छ भन्नुभयो आमाले। धेरैचोटि खानुपर्छ, मिठो हुन्छ, खानु खानु भन्नुभयो आमाले। दिनुभयो दुईचोटि तिनचोटि कप खाँदा त मिठो भयो। अब गर्दा गर्दै भोलि पर्सिबाट त आज शुक्रबार हो, डोल्मा आमाको घर अलि माथि छ, लो चिया खान है, अनि त्यहाँ गएर भोटे चिया खाइन्थ्यो। यो आध्यात्म यस्तो हो, सुरुमा चाहिँ के लाग्न सक्छ त भन्दा विरक्त लाग्न सक्छ, कसैले भन्ला अर्काले ए यस्तो यताउता भन्ला, होइन, यताउता ए हेर नाना भाँती के गरेको छ दुनियाँ दिवाना संसार, एक बारको जिन्दगी भन्ला, के भन्ला कसो भन्ला। तर जब आध्यात्म प्रवेश गर्दछ, भक्तिमा रम्न थालिन्छ नि, जब ए आनन्द झलमल हुन्छ, केही कसले के गर्ला छैन, कसो गर्ला छैन, ए छोराले के गर्ला, छोरीले के गर्ला, छोराले बिहा गरोस् कि नगरोस् कि जे गरोस् उसैले जान्ने विषय हो। ठुलो भएको छ, छोराछोरी जन्माउनु यो गृहस्थ जीवन ठिकै छ, तर बुढो भइसकेपछि बुढाबुढी भएर जाने, मजाले निस्किने घरबाट है। हुन त अहिले कहाँबाट घरबाट निस्किनु पर्ने, घरै सबैको लागि घरै त्यही के छ त भन्दा जङ्गल छ, अनकन्टार छ घर, हेर्ने पनि चार तले घर छ, बस्छन् दुईवटा बुढाबुढी टुक्लुक्क, त्यो घरै जङ्गल छ अहिले के को त्यहाँ सबैको। 3 तले 4 तले फेरि छिमेकीलाई देखाउन 5 तले 4 तले घर बनाएको छ है, बस्नु दुईजना, त्यो बिहानैदेखि बेलुकीसम्म घर बढारी बढारी छन् भन्दा बुढी मान्छे सक्दिनँ, व्यायाम गर, कसरत गर, यसो बारीमा काम गर भन्दा सक्दिनँ। त्यो घर माथिदेखि तल डुलेको डुले त्यसैको नोकर भनेर जिन्दगी गयो, घरकै नोकर। भए पो पहिले पो यताउता नानादी उता पल्लो घर माइलो कान्छो यताउता भन्यो, एउटा आउँछ अर्को आउँछ, अर्काले सुनाउँछ वेदना सुनाउँछ, कठै भन्यो फेरि ए हो र भन्यो, उता अर्कोमा के कसो। गृहस्थले जेल थियो, अहिले कसैका घरमा कसैका गृहस्थले जेलिया छैन, अह यसै वैराग्य, घरमै वैराग्य आउँछ अहिले, घरमै वैराग्य आउँछ। एक्लै भइसकेपछि के को अर्थ, एउटा कोठा सबै कोठा खाली छ नि, एउटा कोठामा गएर हरि भन्यो हरि भन्छ, आवाज आउँछ भित्रबाट ठोकियो है, त्यस्तो। जय बोले गोविन्द भगवानको। हे बाबु म पनि जान्छु, भगवान हरिको नामको लागि वनमा गएर ध्यान गर्छु, तपस्या गर्छु, हरिलाई हृदयमा सजाउँछु भनेर त्यागेर जान्छु भनेर भन्न लाउनुभयो पिताजीले। अतो मयापि कर्तव्यम अरण्य हरिसेवनम छित्वा स्नेहमयं पासम दारा गार सुतादिषु। दारा भनेको श्रीमती, आफन्त, सुतादिषु भनेको छोराछोरी आदि सबैलाई त्यागेर इतिम निश्चित्य मनसा समर्थे दृढधन्वनि धुरम न्यस्य जगामासु विरक्त पुलहाश्रमम्। इति निश्चित्य मनसा समर्थे दृढधन्वनि, यति मनमा परिकल्पना गरेर कर्तव्यरण्य अर्थात् त्यति भइसके पछाडि दृढधन्वनि, दृढधन्वाको अगाडि गएर भन्नुभयो, कसले त भन्दा पिताजीले भन्नुभयो, हे मेरो छोरा दृढधन्वा भनेर आफ्नो पिताजी को त चित्रधर्म नाम गरेको पिताजी चित्रधर्माले के गर्नुभयो, दृढधन्वालाई भन्नुभयो, ए छोरा आजको दिनबाट यो राजकाज यो शिरपेच तिम्रो उपरमा लौ, तिमी ध्यानी बन्यौ, तिमी ज्ञानी बन्यौ, पढेर ज्ञान भएर आइसके पछाडि के हुनु पर्यो त, ज्ञानको पारङ्गत भइसकेपछि बल्ल राज्य दिए है। ल यो शिरपेच तिमीलाई बाबु, आजको दिनबाट राजा तिमी भयौ, यो मेरो यो तेरो नभन्नु, कहिले पनि घमण्ड अभिमान अहङ्कार नगर्नु, प्रजालाई सधैँभरि पालना गर्नु, प्रजाहरूलाई सन्तान जस्तै गरेर माया गर्नु बाबु, कहिले पनि वैरभाव नराख्नु, आफैमा चिन्तित नहुनु, मिलेर बस्नु, कसैको पनि आँखाको तगारो नहुनु, न्याय दिने बेलामा काखा र पाखा नगर्नु, प्रजाहरू सबैको पूजित बन्नु। लौ त बाबु अब म वनवास जान्छु भनेर आफ्नो शिरपेच टक्रकै दृढधन्वा नाम गरेको राजालाई दिएर चित्रधर्मा नाम गरेको पिताजी के गर्नुभयो त भन्दा वनवासको लागि न्यस्य जगामोसु विरक्त पुलहाश्रमम, त्यहाँबाट तुरुन्तै घरमा छोरा लौ राजकाज तिम्रो भयो। अहिले त्यसै गर्लान् कि हो, ए छोरा घरबार तिमीले चलाउ लौ भयो, अब हामी निस्क्यौँ र बाबामा निस्क्यो हुन्थ्यो नि, बाँधेको बाँधै छोरा तैँले बिहा गरे हुन्थ्यो, बुहारी देख्न पाए हुन्थ्यो, त्यही छोरालाई सोधे सोधे है। अलि ठुलो भएपछि छोरो अनि त्यही पनि बिहा गरेर लिएर आयो, ल तिमीहरूका बुढाबुढी भइहाल्यो के अरे, हामी जान्छौँ अब बुढाबुढी बस्छौँ आनन्दले एकान्तमा गएर स्वर्गद्वारी गएर म त 5-6 महिना बसौँला, फेरि पाथी भएर माथि गएर डाँडामा बस्छौँ 2-4 महिना, खप्तड गएर बस्छौँ 2-4 महिना आनन्दले, ए विरक्तिमा भावमा बिताउँदै जान्छौँ जिन्दगी। लौ बस है भन्लान् भन्दा होइन छोरा बरु यसो नाना दिन देख्न पाए हुन्थ्यो, 2-3 वर्ष भयो, फेरि तान्यो तानेन यसरी है भुमरी यसरी पानी घुमिराखेको हुन्छ कि कहिले तलबाट पानी ल्याइयो भने चाहिँ माथिबाट वरिपरि घुमिराखेको हुन्छ, जान्न जान्न भन्दा पनि त्यो नाचेको पुतली त्यही खाल्टामा नि एउटा काठको टुक्रो वरिपरि नाच घुम्दै घुम्दै त्यहीँ तल जान्छ। यसरी भुमरीले नचाइराखेको छ हामीलाई, जताबाट पनि त्यही खाल्टोमा पर्नु छ। तसर्थ के गर्नु त भन्दा विरक्त विरक्त बन्नु, भगवान चिन्नु र शान्ति लिनु भनेको छ क्या है। भगवानलाई चिन्नु र मनमा शान्ति लिनु। जहिले भगवानलाई चिनिन्छ तैलेबाट पो मन शुद्ध हुने, मन पवित्र हुने हो। अब चिन्ने कसरी हो त भगवानलाई? भगवानलाई चिन्न पनि त धेरै कथन मथन चाहिएला नि त। के गरेर चिन्ने हो, कसरी चिन्ने हो, भगवानलाई चिन्ने आस्था पनि है धेरै छन् नि भगवानलाई चिन्ने विकल्पहरू, उपायहरू छैनन्। त्यसै गरिसके पछाडि यसै गरेर को त भन्दा चित्रधर्मा नाम गरेको को त राजा चाहिँ आफ्नो छोरो दृढधन्वालाई भन्नुभयो, बाबु लौ अब राजकाज तिमीले गर, तिमीले गर, हामी यहाँबाट जान्छौँ, अब म यहाँबाट निस्कन्छु, तिमीले सत्कर्म गर्नु, सद्भावमा चल्नु, सद्भावमा चल्यो भने चाहिँ के हुनेछ त भन्दा राम्रो हुनेछ। लौ है बाबु हामी जान्छौँ भनेर के निस्किनुभयो? चित्रधर्म नाम गरेको पिताजी कहाँ जानुभयो त भन्दा वनवास जानुभयो। जाँदै जाँदै जाने बेलामा सबै सुम्पेर जानुभएको, वनमा हिँड्दै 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 जाँदा जसको घर भेटिन्छ त्यहीँ अब को हौ तिमी भन्दा मेरो नामै छैन हजुर। जोगीले सन्यासीले भन्छ अलोक निरञ्जन भन्छन्, भन्दैनन् हो? अलोक निरञ्जन भन्दै यसो भिक्षाम देही भन्दै आउँछन्, आउँदैनन्? आउँछन्। त्यसै गरेर योगीहरूले पनि अलोक निरञ्जन भनेको म यो लोकको होइन, यो लोकसँग मेरो कुनै सम्बन्ध छैन, यस लोकमा मेरा कोही पनि आफन्त छैनन्, मेरो आमा छैन, मेरो बाउ छैन, मेरो नरनाता कोही पनि छैन, अलोक अर्को लोकबाट आएको हुँ, त्यसैले मलाई केही भिक्षा देऊ ए मैले खान बाँच्नको लागि। भवतु भवताम भिक्षाम देही भन्दै आउँछन् नि, हो त्यस्ता अलोक अर्को लोकबाट आएको भनेर भनेको त्यही हो। सन्यासी योगी तपस्वी ध्यानी भइसके पछाडि पारिवारिक सम्बन्धसँग आश्रय हुँदैन। तत्पश्चातमा जाँदै जाँदै जानु पर जाने बेलामा जङ्गलमा जाँदा यसो हेर्दै हेर्दै जाने बेलामा पुलह ऋषिको आश्रम भेटियो। पुलह ऋषिको आश्रम इति निश्चित्य मनसा समर्थ दृढधन्वनि धुरम न्यस्य जगामासु विरक्त पुलहाश्रमम। विरक्त बनेर यो जिन्दगी यस्तै रहेछ, बेकार रहेछ। अरूले भगवानलाई प्राप्त गरेर मनभित्र शान्ति लिएर आनन्दले जीवन बिताइराखेका छन्। मैले मनको हरि चिन्हको निम्ति कहाँ जानुपर्ने त भन्दा यहाँ बस्नु हुँदैन, आफूले आफैलाई चिन्हको निम्ति एकान्तमा जानुपर्दछ। एकान्तमा गएर आफूले आफैसँग कुरा गर्नु। सुन्नेले बौला भन्छन् फेरि, होइन ए के छ है फलानु भनेर आफ्नै नाम ल्याउँदै आफैसित कुरा गर्नु है। अब अर्कोले देख्यो भने बौला आएछ भन्लान् फेरि है। हो, आफूले आफैलाई कुरा गर्नु, एउटा भित्री आत्मासँग संवाद, आत्मासँग हे भगवान, हे मेरो हृदयभित्र बस्नुभएको, यो मेरो शरीरमा स्थापित हुनुभएको हे जीवात्मा, हे परमात्मा, हजुरले मेरो उपरमा कृपा गर्नुहोस् भन्नु है। आनन्दले रमेर बस्नु। हिँड्दै थिए बाटैमा जाँदै थिए, पर पर जाने बेला पुलहाश्रमम, पुलह ऋषिको आश्रममा पुगे। आश्रममा पुगिसके पछाडि भन्न थाले, ओहो ऋषिवर प्रणाम। पुलह ऋषिको आश्रममा पुगे। पुगिसके पछाडि तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन्। तत्र भनेको त्यहाँ, गत्वा भनेको गएर, मनस्तेपे भनेको मनैभित्रबाट, श्रीकृष्णं मनसा स्मरण, श्रीकृष्णलाई मनैभित्रबाट स्मरण गर्न थाले। हे कृष्ण, हे भगवान नारायण, हजुरप्रति मेरो कोटि कोटि नमन।
भनेर उनै कृष्णको नाम लिँदै लिँदै मनभित्रबाटै स्मरण गर्न लाउनुभयो। हे हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
हे हरि तिम्रै धाममा आउँछु मनी बाटो देखाइदेऊ।
हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। रे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
बाटो देखाइदेऊ, बाटो देखाइदेऊ,
बाटो देखाइदेऊ, बाटो देखाइदेऊ,
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण
ल हरि बोल। बाटो देखाइदेऊ, बाटो देखाइदेऊ,
बाटो देखाइदेऊ हरि बाटो देखाइदेऊ,
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
हरि हो कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
ए तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
ए तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
हरि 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 जगतैभरि
ए हरि हरि जगतैभरि,
छौ तर देख्दिन मैले केही गरी, छौ तर देख्दिन मैले केही गरी।
ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, छौ तर देख्दिन मैले के गरी, छौ तर देख्दिन मैले के गरी।
ए हरि
ए हरि हरि जगतैभरि,
ए हरि हो ए हरि जगतैभरि
छौ तर देख्दिन मैले के गरी।
छौ तर देख्दिन मैले केही गरी।
ए हरि हरि जगतैभरि,
हे हरि हे हरि जगतैभरि
छौ तर देख्दिन मैले के गरी,
छौ तर देख्दिन मैले केही गरी,
ए छौ तर देख्दिन मैले के गरी,
छौ तर देख्दिन मैले केही गरी। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, पुरुष भगवानको।
जय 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 हो, जय जय हो।
गएर ऋषिको आश्रममा गएर ध्यान गर्दा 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 गर्दैमा लौ त अब के गर्ने कसो गर्ने, पुलह ऋषिको आश्रममा जानुभयो। को त भन्दा दृढ धन्वाका पिताजी चित्रधर्मा चित्रधर्मा गएर लौ तनी छोरा तिमी पढेर आयो, जानेर आयो मेरो बाबा, लौ राजकाज तिमीले चलाऊ, अब म गएँ है, म वनमा जान्छु, हरिको नाम सङ्कीर्तन गर्छु, एकान्तमा गएर हरिकै नाम सङ्कीर्तन गरेर जीवन परमुक्तिमा जान्छु भन्नुभएको थियो। जानुभयो पुलह ऋषिको आश्रममा गएर ध्यान गर्दै गर्दै जाने बेलामा कालान्तरमा गएर मनका हरेक कामना इच्छाहरूबाट आसक्तिहरूबाट हटाएर सबै हराएर भोग भोगै त्याग गर्न लाउनुभयो। कष्ट बिना भगवानको त्याग हुँदैन। भोग, तिर्खा, प्यास इत्यादि सबै छोड्न सक्नु पर्यो है, सबै छोड्न सक्नु पर्यो। यसो लायो, यो खान पाए हुन्थ्यो, यो लाउन पाए हुन्थ्यो, यो रम्न पाए हुन्थ्यो इत्यादि भावहरू छोडेर आनन्दताको साथमा गएर के गर्नुभएको त भन्दा बस्नुभएको, आनन्दले बस्नुभएको त भन्दा ऋषिहरूको साथमा। लौ त प्रभु अब यति गरिसके पछाडि धेरै पुलह ऋषिको आश्रममा जानुभएको। निराहारो निरन्तरम तत्र गत्वा तपस्तेपि श्रीकृष्ण मनसा स्मरम निष्पृह सर्वकामेपि निराहारो निरन्तरम। निराहार बनेर जल पनि पान नगरेर निरन्तर भगवानको नाम लिएर बसिरहनु भयो। को त भन्दा दृढ धन्वा राजाका पिता चित्रधर्मा, कालान्तरमा गएर चित्रधर्मा छन्। कियत कालम तपस्तप्त्वा, कियत कालम भनेको केही समय, कियत केही समय तपस्या गरिसके पछाडि हरेर धाम जगामा स हरिको धाममा जानुभयो। ल भगवानको ध्यान गरिसकेपछि हरिको धाममा जान सकिँदो रहेछ। को गए थाहा छ तपाईँलाई? जे चिन्तन गर्यो, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितं प्राप्नैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान भनेको छ दुर्गा सप्तशती चण्डीमा। जे जे चिन्तन गर्छौ त्यही त्यही प्राप्ति हुन्छ। आफूले गरेको चिन्तन, आफूले गरेको कर्मको प्रतिफल भोग्नै पर्ने हुन्छ। आफूले जे चिन्तन गर्यो प्राप्ति त्यही हुने हो, हो कि होइन? हो। जे खाइन्छ खाए अनुसारको व्यवहार देखाइन्छ, गरे अनुसारको प्रतिफल हुने हो। त्यसै गरेर चिन्तन, भगवानको चिन्तन लगाएर मन नै भगवान हरिमा लगाएर हरि नामम हरेर नामैक केवलम, हरि नाम मात्रै केवल हो, उनैको नाम लिनु, उनैको ध्यान गर्नु, उनैप्रति के गर्नु त भन्दा सद्भावमा रहनु, यसैबाट जीवन पवित्र हुन्छ भनेर लाग्नु हो। को त भन्दा राजा चित्रधर्मा नाम गरेको राजा लाग्नुभयो। सत्कर्मको प्रभावले जीवन चलाउँदै चलाउँदै जानुभयो। अन्तिममा हरेर धाम जग्गामा छ, हरिको धाममा जानुभयो। हरिको धाममा जाने भनेको मर्नुभयो तपाईँको भावमा, स्वर्ग जानुभयो, वैकुण्ठ जानुभयो। अर्को भागमा ध्यान गरेर भगवान्सँगै गएर लीन हुनुभयो। आत्मालाई परमात्माको सन्धिपत्र बनाउनु भयो। हो, जसरी भन्नुहोस् कुरो एउटै हो है। तत्पश्चात दृढधन्वपि शुश्रावः स्वपितुर्वैष्णवी गतिम। अब दृढधन्वाले के गरे त भन्दा आफ्ना पिताको परमधाम गमन, वैष्णवी गति, विष्णुको भक्त बनेर विष्णुमै लीन भएको भाव बुझिसके पछाडि खबर सुने, मेरा बा त मरे अरे भन्ने, मेरा बा वैकुण्ठ धाम गरे, हरि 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 नाम ल्याउँदै ल्याउँदै हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे राम। ल कति आनन्द छैन? यहाँ त टन्नै दुई पाती खान पायो भन्ने हुन्थ्यो। अन्तिममा हरे नाम भन्ने बेला ले तै ले, त्यहाँ प्रेसरको दबाई छ ले ले, यहाँ सेसे भयो भन्नु पऱ्यो। ल यहाँ यसो को खायो खायो, आज दबाई खान्छु, हेर्दै ढाड दुखेर कस्तो भयो, ले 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 दबाई ले, ल त्यही दबाई सम्झाएको छ। मरिसके पछाडि पनि फेरि अर्को जुनीमा आएर दबाई खानुपर्छ। त्यो दबाईको ठाउँमा हरिनामको दबाई खाउँ, त्यसले मुक्ति गराउँछ। तर सुरुदेखि ख्याल गर्ने, एकैचोटि कमजोर भएर खाँदा त कहाँबाट हुन्छ त नि। सुरुबाट युवा अवस्थाबाटै हरे नाम हरे नाम हरे नामैका केवलम हरि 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 भन्दै युवा अवस्थाबाटै जानु पर्यो। अनि बल्ल बुढेसकालमा सहिलो। युवा अवस्था खानु नखानु खायो, अनि बुढेसकालमा गएर एकैचोटि हरिनाम ल्याउँछु भनेर कहाँबाट पाइयो? पाइँदैन, सक्दै सकिँदैन, के गर्नु, मर्नु भएन बौलाउनु भएन। चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे।
चञ्चल चञ्चल मन भएको बेलामा के गर्नु त भन्दा चङ्गा चित्त छँदै उमेर रहँदै वैसैको बेलामा, मर्ने बेलामा फेरि बोलाएर वयस कहाँ आउँछ? वयसको जवानी मर्ने बेलामा 70 वर्षमा ओहो भाँडाकुटी खेलेको सुहाउँछ त? सुहाउँदैन नि। हो, जुन समय हो त्यही समयलाई त्यसै बेलामा सदुपयोग गरौँ है। पछाडि के गर्छ त भन्दा फुल पनि ओइलाएर जान्छ, ओइलाएको फुललाई कसैले चढाउन मान्दैन, चढाउन मान्छ त? हो, आफू पनि ओइलाएछ भने ए भला नि बुढी बुढी भइछ नि सक्दिनँ यिनले। हो, चङ्गा चित्त छँदै मन चञ्चल भएको बेलामा, उमेर रहँदै बर्कत छँदै गाथामा, वैसैको बेलामा, शक्ति हातमा हुने बेलामा के गर्नु त भन्दा तीर्थ जानु, व्रत गर्नु, ध्यान गर्नु, त्याग गर्नु, दान पनि गर्नु है। व्याधिले नछुँदै हातमा कुनै पनि आफ्नो शरीरमा रोग लागेको छैन भने, रोग लाग्यो भने के गर्नु? डाक्टरले भात खाएर खाऊ है औषधि 3 चोटि भन्छ, 3 चोटि भात खाएर औषधि खाऊ भनेको छ, के को व्रत? के को व्रत? सकियो व्रत बस्नु? औषधि नखाए मरेला भन्नु पिर, डाक्टरले भात खाएर दबाई खाऊ भनेको छ, अनि कहाँबाट व्रत, कहाँबाट ध्यान, कहाँबाट त्याग? अवश्यैमा गर्नु त्याग, जानु तीर्थ, ए एक्लै संसार छोडे छोडोस्, ए बुढा रिसाए रिसाउँ, एक्लै गुटुटु आनन्द है, आनन्दले घुम्नु, ए तीर्थ जानु। आज यहाँ गएँ बसेँ, ओहो आनन्द छ, केही पनि मोबाइलको सिम त्यहीँ छोडेर जानु, घडी हेर्न चाहिएला लिएर जानु, सिम घरै छोडिदिनु, फोन कसैकै आउँदैन होइन त, नत्र त्यो मोबाइल त्यहीँ छोडिदिएर जानु, आनन्दै ढलक्कै जता गयो त्यतै बस्यो। ए हे फलाना त गाई रहेछन्, ओहो काठे गाई हो भन्यो, कुराकानी गऱ्यो त्यहीँ गएर। अहो कहाँबाट आउनु हो कुनै, म परबाट आउँ, एक दुई दिन यतै बस्ने भने हो। ए ल हवस् हुन्छ नि, माथि मन्दिरमा जान लाउनु भयो हो नि, त्यो मन्दिरमा जाने भनेको, आज यतै बस्नुहोस् न त, अप्ठ्यारो छ माथि जाँदा, बाटामा देखेका मान्छेले भन्छ ल हुन्छ हजुर, त्यसो भए जय जय होस् भनौँ, त्यसै गएर बस्यो। कसरी चल्नु भएको छ कुन्नि, यस्तै छ हजुर, अलिअलि चलेको छ के अरे यताउता, गाई पाल्यो, अलिकति गाईको दुध बेच्यो, घिउ बेच्यो भन्दा गाईको दुध घिउ बेचेर पनि चल्छ, यो त लोकल गाई भनेर धेरै महँगो किन्छन् नि हजुर यहाँ त। ल ठिकै छ, राम्रो भन्यो, कथन मथन गर्यो, ल हजुर जान्छु है भन्नु, भोलि निस्किनुहोस्, सक्यो। ए आमा भात खान आऊ, ए आमा भात पकाऊ छोराले भन्ला भन्ने पिरै छैन है। ए बुढी फलाना कपडा धोइदेऊ त भन्ला श्रीमानले भन्लान् भन्ने पिर छैन, एक्लै गइयो भने होइन भने बुढाबुढीसँगै गइयो भने पनि राम्रै भयो। आनन्दले रम्दै जानु। अब आफ्ना पिताजीको देहावसान भएको, पिताजी वैकुण्ठ गएको कसले त भन्दा छोरोले पत्ता लगाए, छोरोलाई थाहा भयो, थाहा भइसके पछाडि पुत्रलाई थाहा भइसके पछाडि हर्ष शोक समाविष्ट हो, हर्ष शोक समाविष्ट हो, हर्ष र शोकको दुइटै भाव आफूमा आयो। एउटा हर्षको भाव के आयो त भन्दा मेरा पिताजी वैकुण्ठ गए, एउटा भाव है। तत्कस्मातमा गएर वैष्णवी गति पाएको हुनाले गर्दा पिता परमधाम गएको समाचारले मेरा बाबा यहाँ होइन वैकुण्ठ धाममा जानुभयो भन्ने योगी ऋषिहरूको वचन सुनिसके पछाडि खुसी भए, मेरा बा स्वर्ग गएछन्, मेरा बा वैकुण्ठ गए, दुःख पाएर पनि फेरि अब भगवान विष्णुको स्वधाममा गएछन् अरे, अति खुसी भए भने। तर अर्को कुरा त शरीरमा मैले मेरा बाला बा भन्दा है छोरा भनेर त भन्न सक्दैन, के गर्नु, जे गर्नु गर्ने बाले आफूले चाहेर जानुभएको, बाको चाहना जे हो त्यही गरिदिया हो, यसमा मेरो कुनै दोष छैन, लौ त नि हरिशरणम। अब मैले अन्त्यकर्म दशगात्र कर्म त गर्नु पर्यो भनेर अन्त्यकर्म गर्नुभयो पिताजीले। त्यो भएर बुढेसकालमा बा आमा सासू ससुराले जे माग्छन् जे भन्छन् त्यही दिनु। ए आमा कहाँ जान मन छ छोरा, यता जान हुन्छ आमा, भोलि नै पर्सि है भन्नु, हप्ता 10 दिन 1 महिनाभन्दा पछाडि नभन्नु। फलाना तीर्थ जानु हुन्छ आमा, ए कहिले जाने आमा भन्दा फलाना दिन, उस्तै परे उनीहरूले समय तोकेर 1-2 महिना अगाडि भन्छन्, लौ आमा हस्, 1 महिना अगाडि आमाले भनिन् 1 महिनामा लिएर गइएन, 2 महिनामा आमा मरिनु भने के गर्ने? त्यो त्यतिकै मनको भुटो त्यतिकै छोड्यो छोड्दैन। अनि आमाले फलाना तीर्थ जाम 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 भनेको थिइन्, मैले लिएर गइनँ, 1 वर्ष कुरा आमा, अर्को वर्ष भने आमा त मरेर गइन्, के गर्ने? तीर्थ लिएर जानु हो, तीर्थ लिएर जानु होइन। वैसैमा तीर्थ गइएको छ, ध्यान गरिएको छ भने घरै बसे तापनि घरदेखि नजिकैको धाम हुन्छ मन्दिर। जस्तै गरेर हाम्रो धारापानीमा गएर भक्ति बनेर भक्ति न्यामै भनेर बस्ने आनन्दले है, स्वर्गद्वारी जाने आनन्दले बस्ने, बिहान सेवा गर्ने केही सकिन्न, बत्ती काटे भयो, भगवान्का पूजाका भाँडा माझिदिए भयो, चिटिक्क पारे भयो, कति राम्रो हुन्छ हुँदैन हो। आफूले सकेको कर्म गर्नु, भगवान्प्रति समर्पित हुनु, भगवान्प्रति समर्पित हुनु, अनि बल्ल भगवान्मा के भइन्छ त भन्दा लीन गर्न सकिन्छ। ए भक्तिभावमा रम्ने आनन्दले, लौ आमा के भयो कसो भयो, छोराछोरी आएछन् भने कहिले लत्ता कपडा दिएछन् भने दुई चार पैसा दिएछन् भने त्यहीँ दान गरिदिनु।
बुढी आमैले साह्रै सेवा गरिन् भन्छ, अन्तिममा गएर मर्ने बेला पनि साह्रै मन्दिरको लागि मरिहत्ते गरेकी थिइन् बराइनी आमै। भएको घरका आधा सम्पत्ति बेचेर ल्याएर यही मन्दिरमा अक्षय कोष राखिदिएछन् भन्ला नि। अनि मर्ने बेला नि बरु घरका छोराले आमा मरि है तेरि फेरि जलाउन जान पऱ्यो दिक्क मान्ला, बरु त्यहाँकाले गति लिएर अन्त्यकर्म गर्दैला। समय त झन् अति दर्दनाक आउँदैछ नि त, अब त कलियुगको समय त विचित्रै। त्यसै गरिसके पछाडि अब के गर्नुभयो त भन्दा एउटा मनले खुसी अर्को मनले दुःख, पिताजीको देहावसान, पिताजी जानुभयो। अर्धदैहिक कर्म गरिसके पछाडि पितृभक्त्या महिपालो हो विद्वज्जनवच स्थितः। अब के गर्ने त भन्दा पिताजीको कर्म गरिसके पछाडि विद्वानजनहरूको वचन सुनिसके पछाडि उनले विद्वानले भन्नुभयो, ए बाबु अब तिमीले राजकाज चलाउनु पर्छ बा भनेर पुष्करावर्तके पुण्य नगरे अत्यन्त शोभिते, अत्यन्त शोभिते नगरे पुष्कराव्रते, पुष्कराव्रत नाम गरेको त्यो देश, त्यो क्षेत्र, त्यो नगर अत्यन्तै के थियो त भन्दा शोभित थियो, सुशोभित थियो। राज्यम चकार भूपालो नीतिशास्त्र विशारद, नीतिमा शास्त्रमा अडिग भएर राज्य के गर्न लाउनु भयो त भन्दा चलाउन लाउनु भयो। राज्यमा खुसीको साथमा आहा मैले राज्य चलाउनु पर्छ, मेरो पिताजीको राज्य, पिताजीको देहावसान पछाडि, पिताजीको वैकुण्ठ गमन पछाडि मैले राज्य चलाउनु पर्ने हुन्छ भनेर तस्य शीलवती ततपश्चातमा गएर के गर्नुभयो त भन्दा अति सुन्दर राज्य चलाउँदै चलाउँदै जानुभयो। तत्पश्चातमा नीतिशास्त्रमा विशारद भएका राजाले आनन्दताको साथमा राज्य चलाउन थाल्नुभयो।